साथीहरू, हामी अघि 2 बजेदेखि राजनीतिक 10वटा राजनीतिक दल सहित धरान उपमहानगरपालिका नगर प्रमुख सहितको चाहिँ बैठक भर्खरै सम्पन्न भएको छ।
पत्रकार साथीहरूलाई छोडिदिनु होला ल।
तपाईहरूको खबरदारी, धराने जनताको खबरदारीले एउटा राम्रो म्यासेज चाहिँ सिर्जना भएको छ। यहाँ कसले हारो र कसले जितो भन्दा पनि धराने जनताको जित भएको छ। धराने जनताको जितमा धरान नगर प्रमुख, खानेपानी बोर्डको अध्यक्ष पनि धराने जनताले चुनेकै व्यक्ति हो। त्यसले गर्दा उहाँ पनि धराने जनताप्रति त्यति नै संवेदनशील रहेर छलफलमा प्रस्तुत हुनुभयो। हामी राजनीतिक दलका साथीहरू पनि त्यसरी नै प्रस्तुत भयौँ र हामीले चाहिँ तिनवटा बुँदामा चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ साउन 11 गते। त्यो साउन 11 गतेबाट आजसम्म आइपुग्दा 16 दिन भएछ। 16 दिनको दिन धरान उपमहानगरपालिका र खानेपानी बोर्डले हामीलाई पत्र मार्फत 2 बजे बैठक बोलाउनु भयो र सो 2 बजेको बैठकमा हामी गयौँ र चाहिँ बैठकमा छलफल हुन्छ, बहस हुन्छ, विचार हुन्छ, मन्थन हुन्छ। नेतृत्वमा बसेकोले पुर्याउनु पर्छ, माग्नेले माग्नुपर्छ। ती दुवै पक्षलाई हामी पनि राजनीतिक दल जिम्मेवार हो र त्यो भएको नाताले राम्रो छलफल गरेर तिनवटा विषयमा एकछिन नहल्यौँ न यो राम्रो छलफल गरेर दीर्घकालीन रूपमा धराने जनताको पक्षमा चाहिँ निर्णय गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले एक नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले महसुल वृद्धि गरेको बारेमा त्यसलाई यथास्थितिमा ल्याउनु पर्ने माग राखेका थियौँ। दोस्रोमा हामीले यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डलाई चुस्त दुरुस्त र जवाबदेही बनाउनु पर्ने भन्ने राखेका थियौँ र 3 नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ 2 वर्षदेखिको आय व्यय चाहिँ सार्वजनिक गर्नुपर्ने भन्ने तिनवटा मुख्य मागहरू थिए। ती मागहरूलाई हामीले केस्रा केस्रा छलफल गरेर तिनवटा निर्णय गरेर पुग्यौँ, निर्णय गरेका छौँ। यसको सबै चाहिँ धन्यवादको पात्र सबै धरानवासी र तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभएका साथीहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू, धरान उपमहानगरपालिका, धरान खानेपानी व्यवस्थापन बोर्ड, सबै सुरक्षाकर्मी सबै धन्यवादको पात्र हुनुहुन्छ। तसर्थ एक नम्बरमा हामीले गरेको निर्णय, मुख्य निर्णय हाम्रो त्यो पनि थियो र यो चाहिँ तपाईँको आयोगले पत्र पठाएको यहाँहरूलाई जानकारी छ। त्यो आयोगको पत्रको जवाफ र त्यसको यथार्थता के हो त्यसको चाहिँ नआउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुललाई चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी 2 नम्बरमा हामीले चाहिँ खानेपानी बोर्डको चाहिँ तपाईँको व्यवस्थापन र जवाबदेहिताको कुरा गरेका छौँ। त्यो अदालतमा चाहिँ मुद्दा छ। त्यो मुद्दा चाहिँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि नै परेको हो। त्यहाँका सदस्यहरूले चाहिँ बैठक राख्न माग गरेर हालेको मुद्दालाई अहिले पनि उच्च अदालतले चाहिँ फर्च्युट नगरेकोले त्यो मुद्दालाई फर्च्युट गर्नको लागि धरान खानेपानी व्यवस्थापन बोर्ड र हामी जो मुद्दा त्यतिखेर चाहिँ दर्ता गरेका थियौँ त्यो मध्येको म पनि हो। हामीले सबलमा चाहिँ त्यसलाई पहल गरेर धरान खानेपानी बोर्डलाई व्यवस्थित गर्नको लागि दुवै पक्षबाट उति नै पहल कदमी गरी त्यसलाई व्यवस्थित र जवाबदेही बनाउने भन्ने निर्णय गरेका छौँ। यसै गरी 3 नम्बरमा यो चाहिँ 2 वर्षदेखि जो अहिले मेयर साहब चाहिँ बोर्डको अध्यक्ष हुनुभयो त्यहाँ होइन, त्यो भइसके पछाडि उहाँले सम्हाले पछाडिदेखिको दुईटा आर्थिक वर्षको आय व्यय आजको 7 दिनभित्रमा सार्वजनिक गर्ने भन्ने निर्णय भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरू चाहिँ यहाँहरूको धैर्यता, यहाँहरूको लगनशीलता, यहाँहरूको आत्मीयताप्रति हार्दिक आभार व्यक्त गर्दै म हाम्रो आजको निर्णय गर्ने र निर्णय चाहिँ गर्दाको चाहिँ प्रमुख व्यक्तित्व धरान उपमहानगरपालिका नगर प्रमुख तथा बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूलाई थोरै अहिलेको निर्णयलाई सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सबैलाई। यो खानेपानीको महसुल वृद्धि, त्यसमा चाहिँ नि यहाँको असन्तुष्टि है र त्यहाँबाट चाहिँ उठान गर्नुभएको यहाँको मागहरू उप चाहिँ नि हाम्रो निकै लामो छलफल भयो र हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा म धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् होइन। अब विगतमा चाहिँ नि विदेशी ब्याङ्कबाट ल्याइएको ऋणहरू चाहिँ नि तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसमा चाहिँ नि जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ नि अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नि अब अदालतले के कसरी निर्णय गर्छ सो मुताबिक चाहिँ नि हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँहरूले सुनिसक्नु भएको छ। र यी सबै कुराहरूलाई समग्र रूपमा हामीले बुझ्नुपर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि समग्र रूपमा धराने जनताको हितमा हामीले चाहिँ वार्ता टुङ्गाएका छौँ। किन भन्दाखेरि अब त्यो विदेशी ऋणको किस्ता, विदेशी ऋणको तपाईँको चाहिँ हामीले चाहिँ तिर्नुपर्ने दायित्वलाई पनि हामीले वहन गर्नै पर्ने बाध्यता छ। हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले हेरेर बुझेर चाहिँ नि यो कुराहरू चाहिँ नि भएको छ। र म यहाँहरू सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो। त्यसको लागि पनि म चाहिँ नि यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ नि असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको छैन एउटा पक्ष का लागि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्, धन्यवाद, नमस्ते।
हामी अहिले संयमताका साथ शान्तिपूर्वक यहाँ प्रतीक्षामा छौँ। उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सबैलाई धन्यवाद दिँदै हाम्रो आन्दोलन आजबाट हाम्रा मागहरू सम्बोधन भएकोले अरू चाहिँ त्यस्तो समस्या नआउन्जेलसम्मको लागि स्थगित भएको र सबै साथीहरूलाई, धरानी जनतालाई हार्दिक हार्दिक चाहिँ धन्यवाद, आभार व्यक्त गर्छौँ। हामी चाहिँ भोलि सर्वदलीय बैठक राखेर यहाँहरूलाई सम्बोधन पनि गर्ने, यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। मिडियाकर्मी, सुरक्षाकर्मी, नागरिक सबैलाई हामीले सम्झिरहेको छौँ, सबैलाई नाम लिन नसकिने सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यहाँहरूको यो निरन्तरता र लगनशीलतालाई पुनः हार्दिक आभार व्यक्त गर्दै भोलि भेट्ने बाचासहित हामी सबै दलको तर्फबाट बिदा हुन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय नेपाल।